श्रेष्ठ र पूर्व आइसी सर्बेन्द्र खनालज्यूका विरुद्ध एउटा राजनीतिक प्रेरित अभियान, आग्रह पूर्वाग्रहमा प्रेरित एउटा अभियान चलेको कुराको अनुभूति हामीले गऱ्यौँ। त्यो अनुभूति विशेष गरेर मानवाधिकार आयोगमा डाक्टर सुरेन्द्र यादव, जो सङ्घीय समाजवादी पार्टीको तर्फबाट महोत्तरीबाट निर्वाचित मान्य सदस्यज्यूको आवेदन आइसके पछाडि हामीले राष्ट्रिय मानवाधिकार आयोग, जसले मानवाधिकारका सन्दर्भमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, हाम्रा कुराहरू पनि यहाँ राख्नुपर्छ भन्ने कुराको अनुभूति गऱ्यौँ र जुन विषयमा उहाँहरूले हामीमाथि मानवाधिकार हननका गम्भीर आरोप लगाउनु भएको छ, त्यसमा अपहरण जस्तो गम्भीर फौजदारी अभियोग समेत जोड्न खोज्नु भएको छ, त्यो विषयमा हाम्रा कुराहरू पनि स्पष्ट पार्नुपर्छ भन्ने निष्कर्षका साथ आज हामी आएका छौँ। तपाईँहरूले हामीलाई जुन समय दिनुभयो यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले माननीय अध्यक्षज्यू मार्फत तपाईँहरूको सामु के कुरा राख्न चाहन्छौँ भने, विशेष गरेर सङ्घीय समाजवादी फोरमभित्र विविध खालका असन्तुष्टिहरू थिए र उहाँहरूका 11-12 जना मान्य सदस्यहरू त्यो पार्टीको असन्तुष्टिहरूलाई आफ्नै ढङ्गले छलफल गरिदिएको, बहस गरिदिएको र हामीसँग पनि अनौपचारिक ढङ्गले उहाँहरूले हामी पार्टी विभाजनको तहसम्म जाने स्थिति हुनसक्छ, त्यसमा तपाईँले विशेष गरेर प्रधानमन्त्री, पार्टी अध्यक्ष र शीर्ष नेताहरूसँग समन्वय गरिदिनु पर्ला भन्ने प्रस्ताव गरिरहनु भएको थियो। त्यो गर्ने क्रममा उहाँको पार्टीका प्रमुख सचेतक उमाशङ्करजी, प्रदीप यादवजी, पूर्व मन्त्री हाम्रो इस्तियाक रायजी लगायतका साथीहरूसँग हाम्रो कुराकानी भइरहेको थियो र त्यो दौरानमा उहाँहरूले सरकारलाई रिक्वेस्ट गरेर विशेष गरेर दल बदलसित सम्बन्धित ऐनको चाहिँ सांसद र केन्द्रीय सदस्यमध्ये 40% हुनुपर्छ भन्ने प्रावधानको कारणले राजतन्त्र त समाप्त हो, तर दलहरूभित्र धेरै नयाँ राजा महाराजाहरू जन्मेर हाम्रो भित्र निरङ्कुशता हाबी हो। हामीले विकृति विसङ्गतिको विरुद्ध बोल्न पनि सकेनौँ र हामीलाई निकै ठुलो अन्याय भयो भन्ने खालको कुरा आइसके पछाडि सरकारले त्यो अध्यादेश ल्याइसके पछाडि उहाँहरूले त्यो प्रक्रियामा उहाँहरू जानुभयो र जाने क्रममा चाहिँ डाक्टर सुरेन्द्र यादव पनि हाम्रो यो प्रक्रियामा सहभागी हुन चाहनु भएको छ। यसमा उहाँले नेकपाको जिम्मेवार नेताहरूबाट चाहिँ केही कमिटमेन्टहरू चाहनु भएको छ, त्यसको निमित्त हामीलाई सहयोग गर्नु पर्यो भनेर उमाशङ्करजीले मान्य किसान श्रेष्ठजीलाई त्यो प्रस्ताव गरिसके पछाडि म त्यो दिन घरमै थिएँ र साँझ हाम्रो पूर्व आइसी सर्बेन्द्र खनालजी पनि विशेष गरेर अल्पत्र परेका मजदुरहरूको व्यवस्थापनको सन्दर्भमा अलिकति उहाँ दुवैजना तनहुँको भएको हुनाले तनहुँसित सम्बन्धित, पश्चिमसित सम्बन्धित अलिकति मजदुरहरू र म पनि भक्तपुरबाट त्यो काम गरिरहेको हुनाले पूर्व जाने, भक्तपुरबाट जाने धेरै साथीहरूको व्यवस्थापनमा त्यो दौरानमा हामी खटिरहेका थियौँ। अल्पत्र परेका मजदुरहरूलाई यातायातको सहजीकरण गरिदिने भन्ने प्रधानमन्त्रीज्यूको जुन सन्देश आएको थियो त्यसलाई हामीले फलो गरिरहेका थियौँ र त्यो दौरानमा त्यो प्रस्ताव आइसके पछाडि हामीले छलफल हुँदाखेरि ल ठिकै छ, यो त त्यसो भने त के भएर सहज ढङ्गले हुन्छ भन्ने ढङ्गले हामी गयौँ। वास्तवमा हामी यता पाँचखाल यता भक्तपुर निवेशी एरिया हेऱ्यौँ, अलिकति धुलीखेलमा पनि जाम भयो, यता पनि जाम भयो भन्ने ढङ्गले कुरा आएको थियो। त्यस पछाडि हामी यहाँबाट उहाँलाई भेट्न, डाक्टर सुरेन्द्रलाई भेट्नलाई साँझ राति हामी यहाँबाट लगभग 9:30 बजीतिर जाने स्थिति बन्यो। गइसके पछाडि उहाँसँग रेगुलर उमाशङ्करजीको पनि सम्पर्क भएको छ, हाम्रो पनि सम्पर्क भएको छ। हामी बर्दिवास पुग्यौँ गौतम होटलमा। त्यसपछि हामी रेस्ट गऱ्यौँ। उमाशङ्करजीले अब राति किन जाने, भोलि सहज ढङ्गले जाउँ भन्ने कुरा गर्नुभयो। उहाँ गइसके पछाडि म चाहिँ कौशल यादवजी लगायतका प्रदेशसभाका मान्य सदस्यहरूसँग छु, अलिक एकछिनपछि आउनुहोस् न तपाईँहरू 9 बजीतिर हुँदाखेरि म खाली हुन्छु भन्ने कुरा गर्नुभयो। त्यसपछि 9 बजीतिर हामी तिनजना गयौँ। उमाशङ्करजीले चाहिँ तपाईँहरू उता जाँदै गर्नुहोस्, म चाहिँ यहाँ अर्को डाक्टर गौरीशङ्कर केसरी सूर्यनारायण यादवजी चाहिँ मान्यजीसँग अलिकति बस्ने वातावरण बनाउँछु, उहाँसँग तिनजना हुनुहुन्छ, यो खालको वातावरण बनाउँछु भन्नुभयो र उहाँ गौतम होटलको एउटा रुममा बस्नुभयो र हामी उहाँकोमा गयौँ। गइसके पछाडि एकदम सौहार्द वातावरणमा खानपिन भयो। त्यहाँ कौशल यादवजी, उहाँको पी राजीव यादवजी लगायतका साथीहरू सबै त्यहाँ हुनुहुन्थ्यो, उहाँको परिवारका सदस्यहरू पनि हुनुहुन्थ्यो। त्यसपछि हामी त्यहाँ खानपिन गऱ्यौँ। गइसकेपछि राजनीतिक कुराकानी भयो। भएपछि उहाँले मेरो त एकदम कम्युनिस्ट पार्टीको ब्याकग्राउन्डमा त अमात्य समूहमा पहिला लामो समय काम गरेको, त्यस पछाडि माओवादी हुँदै नयाँ शक्ति हुँदै यो अभियानमा आएको, म त चुनावको एकदम नजिक मात्रै यो पार्टीमा प्रवेश गरेको, यो पार्टीसित खास मेरो धेरै माया पनि छैन, म त भोलिको दिनमा नेकपामा प्रवेश गरेर जाने तहसम्मको मेरो स्थिति हुनसक्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि यो विषयमा चाहिँ अलिकति मलाई प्रधानमन्त्रीसँग मेरो भेटघाट गर्ने चाहना छ, उहाँहरूको केही कमिटमेन्टहरू मलाई चाहिन्छ भनेपछि ठिकै छ, त्यसलाई हामी पहल गर्छौँ, सहजीकरण गर्छौँ भन्ने कुरा हो। त्यस पछाडि उहाँ घरबाट फर्कने क्रममा चाहिँ मान्य किसान श्रेष्ठ लगायत म चाहिँ एउटा गाडीमा थियौँ। उहाँले चाहिँ हाम्रो आइसाबसँग चाहिँ विशेष गरेर म पहिला एसपी हुँदाखेरि उहाँ त्यहाँ जुन भूमिका खेल्नुभएको, त्यहाँको एक खालको बेग्लै खालको उहाँको रिलेसन भएको र मधेसको मुभमेन्टमा र मधेसलाई शान्ति सुरक्षा गर्ने कुरामा उहाँको भूमिकाले त्यहाँ सबै तहका मान्छेहरूसँग उहाँको बेग्लै खालको छाप र प्रभाव भएको हुनाले उहाँ अर्को गाडीमा, हामी अर्को गाडीमा। त्यस पछाडि उहाँले यो विषयमा अलिकति अब कौशलजी प्रदेश सभाको सदस्य भए पनि उहाँसँग सल्लाह गर्नुपर्छ भनेर उहाँले कौशलजी उहाँको भिनाजुसँग भेट्ने कुरा गर्नुभयो र कौशलजीलाई फोन गर्दा म चाहिँ ससुरालीमा छु भन्नुभएछ। अनि बाटोमा आउँदा आउँदै कौशलजीको ससुराली पनि सँगै परिसके पछाडि उहाँले कौशलजीलाई पनि ल्याउनु भयो। उहाँको गाडीमा मान्य कौशलजी, पिए, पिएसओ, उहाँको भिनाजु, उहाँको भान्जा जो सायद निजी सचिव पनि उहाँ नै हुनुभयो जस्तो लाग्छ राजनीति, उहाँहरू त्यहाँबाट आउनुभयो। आइसके पछाडि गौतम होटलमा उहाँहरू बस्नु पऱ्यो। गौतम होटलमा उमाशङ्कर अधिराज्य र उहाँको बिचमा छलफल भयो। सूर्यनारायणजीसँग के के कुरा भएका थिए त्यसको सेयरिङ भयो। भइसके पछाडि अनि उहाँले के प्रस्ताव गर्नुभयो भने सूर्यनारायणजी बिरामी हुनुभएको रहेछ, उहाँ चाहिँ अब हामीभन्दा सिनियर नेता पनि हो। हिजो मलाई मन्त्री हुँदाखेरि उहाँलाई नभइकन तपाईँलाई हुनुपर्छ भने प्रस्ताव पनि गर्नुभयो, यसलाई राजनीतिक ढङ्गले छलफल गर्नुपर्छ भन्नुभयो र हामी एकचोटि धनुषा जान्छौँ भन्नुभयो। त्यसपछि हामी दुईजना सांसदहरू चाहिँ त्यही महोत्तरीको चाहिँ नि गौतम होटल के बर्दिवासको गौतम होटलमा हामी बस्यौँ।
बर्दिवास।
त्यसपछि उहाँहरू जानुभयो। जाने क्रममा चाहिँ आइसाबले के भने, आइसाब तपाईँ पनि जाउँ न, तपाईँ जाँदा झन् राम्रो हुन्छ, वास्तवमा उहाँको पनि जाने त चाहना होइन, जाउँ भन्नुभयो। गइसके पछाडि त्यहाँबाट मलाई लाग्छ 52-53 किलोमिटर टाढा त्यो धनुषाको चाहिँ नि मिथिलाको हाम्रो चाहिँ जानकी मन्दिरबाट उत्तरतर्फ लगभग 500 मिटरको हाराहारीमा चाहिँ मान्यज्यूको घर रहेछ। त्यो घरमा उहाँहरू 2.5 घन्टा बस्नुभयो। 2.5 घन्टाको दौरानमा चाहिँ आइसाब चाहिँ सँगै बस्नुभयो। अब त्यो नवीन बाहिर बस्नुभयो, उहाँलाई भित्र उहाँहरूको गोप्य छलफल भनेर उमाशङ्करजी सूर्यनारायणजी उहाँ बस्नुभयो, उहाँ बाहिर बस्नुभयो।
होइन, बाहिर।
अनि नवीन बस्नेतको जो नाम आएको छ, नवीन बस्नेत चाहिँ मेरो सहयोगी भाइ हो। अब बेलुका साँझको अवस्थामा अरू ड्राइभरहरू नभएको हुनाले मैले ए नवीन भाइ तिमी पनि गाडी चलाऊ भनेर वास्तवमा उसलाई गाडी चलाउने सन्दर्भमा मात्रै गएको, नवीनको त्यहाँ कुनै अर्को ऊ पनि थिएन। अनि उहाँ 2.5 घन्टा बस्नुभयो। त्यसपछि एकदम हाँसी खुसी भएर उहाँ चाहिँ ल अब कुरा मिल्यो, अब हामीलाई उहाँको पनि सहयोग हुने भयो। यतापट्टि आएर चाहिँ के अरे बाह्रको सांसदजीको पनि रामबाबु यादवजीको पनि सहयोग मिल्ने हो, हामीसँग तिनजना हुने हो।
बाह्र।
अब मलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी चाहिन्छ है भन्ने खालको कुरा आउनु। अब जिम्मेवारी अहिले हामीले दिन मिल्दैन, अब प्रधानमन्त्रीसँग बसेर सल्लाह गर्नुपर्छ भन्ने कुरा गर्दा किसान श्रेष्ठजीले त्यहाँको सचिवालयमा छलफल गराउनु भयो। छलफल गराउँदा भोलि शीर्ष नेताहरूको भेटघाट छ, हामी तपाईँलाई भेट्ने वातावरण बनाउँछौँ भन्ने ढङ्गले किसान श्रेष्ठले प्रस्ताव गर्दै आउनुभयो। बर्दिवासको होटलमा हामी लगभग 4-5 घन्टा चाहिँ त्यहाँ बस्यौँ। बस्ने दौरानमा चाहिँ त्यहाँको एसपी श्यामजी चाहिँ उहाँ तनहुँवासी भएको हुनाले एकछिन बसौँ त छलफल गरौँ भनेर हिसाब पनि त्यहाँ आउनुभयो। हामी गफ गऱ्यौँ, बस्यौँ एकदम सौहार्द ढङ्गले। अनि हामीले कुनै त्यस्तो सोचेको थिएनौँ। त्यस पछाडि उहाँहरू आउने क्रममा फेरि कौशलजी उहाँ र उमाशङ्करजी, डाक्टर सुरेन्द्र उमाशङ्करजी फेरि अर्को ठाउँमा आएर 1.5 घन्टा फेरि बस्नुभयो। त्यो दौरान पनि आइसाबलाई बाहिरै राखियो। त्यसपछि लगभग 6:30 बजे उहाँहरू गौतम होटलमा आउनुभयो। गौतम होटलमा हामी कुरिरहेका छौँ। आइसके पछाडि अनि ल अब हामी काठमाडौँ जाने भयो, तिनजना मान्य सांसदहरूको यस्तो कुरा भयो। अब बाह्र हुँदै जाने कि सिन्धुली हुँदै जाने भन्ने कुरा भयो। भएपछि अनि ढिला भयो, अब हामी सिन्धुली हुँदै जाउँ, बाह्रको मान्यज्यूले त भोलि बिहान डाकौँ भन्नुभयो। त्यहीँबाट फोन गर्नुभयो। अनि आइसाबले, आइसाब तपाईँको फोन आउनुहोस्, मेरो फोन चाहिँ उतापट्टि गाडीमा मैले राख्ने, अलिक धेरै तनाव हुन्छ यो कुरा, के के मैले अरू गाडीमा राख्ने भन्नुभयो। उहाँको फोनबाट गफ भएपछि अनि उहाँ चाहिँ भोलि 6 बजे म हिँड्छु, तपाईँहरूको कुरामा मेरो ओके छ भनेपछि तिनजनाको कुरा भयो। भएपछि अनि हामी त्यहाँबाट हिँड्यौँ। हामी हिँड्ने क्रममा चाहिँ नि त्यहाँको के भन्छ प्रदेशको गृहमन्त्रीले आन्तरिक मामला मन्त्रीज्यूको चाहिँ उहाँलाई फोन आयो।
कानुन।
फोन आएपछि उहाँले के भन्नुभयो भने, ए मन्त्रीजी मलाई त पुरै अपहरणको हल्ला गरिरहनु भएको छ तपाईँले, म चाहिँ एकदम सहज ढङ्गले छलफल गरिरहेको छु, अब म यसको हिसाब किताब गरौँला भनेर उहाँले एकदम त्यो उसलाई फोनमा त्यो मन्त्रीजीले गाली गर्दै उहाँबाट हिँड्नुभयो। अनि हिँड्ने क्रममा चाहिँ उहाँहरू एउटा गाडीमा हुनुहुन्छ, म लगायत हामी अर्को गाडीमा छौँ, उहाँहरूको कौशल यादव लगायत उहाँको टिम उहाँहरूको आफ्नै गाडीमा छ, तिनवटा गाडीमा हामी फर्क्यौँ। सिन्धुली आइपुगेपछि म चढेको गाडी चाहिँ बिग्रियो। बिग्रिएपछि हामी त्यो गाडीलाई त्यहाँको प्रहरीलाई रिक्वेस्ट गरेर प्रहरीमा राख्यौँ। अनि अब यो लकडाउनको बेला बन्द भएको हुनाले खानेकुरा खानु पाइँदैन भनेर मैले चाहिँ घरमा त्यो पाकिला रोटी पकाएको पनि होइन, घरमा के छ भने रोटी छ, रोटी साग अनि चिकन पनि बनाएको थिएँ, त्यो प्याक गरेर ल्याएको थिएँ मैले, अब खानु पाइँदैन भन्ने मेरो सोचाइ थियो। अनि सिन्धुलीमा हामी त्यो खाना खायौँ। खाना खानु पनि त्यहाँ होस्टेलको एउटा क्यान्टिनमा बस्ने भनेर फेरि होस्टेलको क्यान्टिनमा किन जाने भनेर अर्थ लाग्ला भनेर हामीले त्यो
सिन्धुली। सिन्धुली।
सिन्धुली इन भन्ने एउटा त्यो मेरो विचारमा हाइवेबाट त्यो 200-300 मिटर भित्र होला, त्यहाँ गएर खाना खाइयो। खाना खाइएपछि कहाँ रोटी खाएर हुन्छ, भातै खानुपर्छ नि भनेर त्यहाँ खालको रमाइलो ज्ञान भेटा पनि हो। त्यस पछाडि हामीले चाहिँ के अरे काभ्रे धुलीखेलभन्दा लगभग 9-10 किलोमिटर पर त्यहाँ चाहिँ हामीले खाना काभ्रे भन्ज्याङ भन्ने ठाउँमा चाहिँ खाना खायौँ।
काभ्रे।
खाना खाइ ओरी सबै कुराको भएपछि अनि उहाँले के भन्नुभयो भने, ए मान्यजी, यहाँ त मेरो गाडीमा त पुरै मेरो सबै इन्फर्मेसन गइरहेको छ, मलाई साथीहरूले फोन गरेर तपाईँहरू अझ धुलिखेल कट्नु भएको रहेछ के रहेछ भनिरहेको छ, यहाँ को छ जासुस नि भन्नुभयो। को भएर के हो र राजनीतिक कुरा तपाईँले यसमा धेरै अड्याएर ठान्नु पर्दैन, के हो र भन्ने कुरा भएपछि हामी धुलिखेल हुँदै राति 3:30 बजे होटलमा आयौँ। कहाँ बस्ने भन्ने कुरा हो भएपछि अब यसो यतिखेर घर जाने कुरा स्वाभाविक हुँदैन, भोलि बालुवाटारको समय पनि ल्याएका छौँ। अनि उहाँका असन्तुष्ट सांसदहरू चाहिँ इस्तियाक राईजीको चाहिँ बालुवाटारको घरमा बस्ने कुरा पनि छ। त्यसो हुँदा त्यसलाई सहायक गर्ने ठाउँ हेरौँ न भन्दा मेरियट होटलमा बसौँ नि त, सबैले पाए पनि पर्छ, त्यो चाहिँ अलिक खुलेको पनि छ भने चाहिँ मेरियट होटलमा हामी गयौँ। गएपछि चारवटा कोठामा मेरियट होटलमा लियौँ हामीले। लिएपछि चाहिँ नि उहाँले आफ्नो कार्डले आफैले इन्ट्री गर्नुभएको छ, हामीले हाम्रो कार्डले इन्ट्री गरेका छौँ होइन, मान्य दुईवटा कार्ड हाम्रो इन्ट्री भएको छ, उहाँको कार्ड इन्ट्री भयो।
आइडी कार्ड।
भएपछि हामी होटलमा गयौँ। गएपछि अनि उमा शङ्करजीले चाहिँ कलुदेवी विकजीलाई आउँदाखेरि फर्केर आउँदाखेरि उहाँलाई पनि त्यहाँ सँगै ल्याउनु भएको छ होटलमा। अनि उहाँहरू तिनजना गफ गर्नु थाल्नुभयो। त्यो दौरान आइसाब चाहिँ अब म अलिकति थकाइ पनि लाग्यो, म घर गएँ, अब नुहाइधुवाइ गर्छु अब भनेर उहाँ हिँड्नुभयो घर। अनि हामी दुईजना एउटा कोठामा बसेर रेस्ट गऱ्यौँ। उहाँहरू तिनजनाले चाहिँ नि अब हामी चाहिँ नि के अरे इस्तियाकजीको घरमा जान्छौँ, असन्तुष्ट साथीहरूको घरमा जान्छौँ र त्यो कुरालाई चाहिँ नि ध्यान दिएर अब हामी छलफल गर्छौँ भन्ने कुरा भएपछि अब यो राजनीतिक विषयवस्तु त तपाईँहरू आफ्नो ढङ्गले लाग्नु भएकै चाहिँ हामी चाहिँ रेस्ट गरौँ भनेर मान्य किसान श्रेष्ठ र म चाहिँ नि त्यो कोठामा रेस्ट गर्न थाल्यौँ। अब रेस्ट गर्न थालिसके पछाडि त्यस पछाडि उहाँसँगको कनेक्सन हाम्रो टुट्यो होइन। अब हामी कहाँबाट झस्क्यौँ भने जब बिहान 8 बजेदेखि हामीलाई फोन आउनु थाल्यो, यस्तो उस्तो अपहरण गरी विश्वको ट्विटरमा यस्तो कुरा आएर के अरे के अरे फेसबुकमा आएर भनेपछि हामी झस्यौँ। झस्के पछाडि हामीले 8 बजे पछाडि मुभमेन्टहरूलाई वाच गर्न थाल्यौँ। त्यो दौरानमा चाहिँ हामीले चाहिँ तल रिसेप्सनमा पनि सोध्यौँ। सोद्धाखेरि चाहिँ अब डल साहब त्यहाँबाट गइसक्नु भएको रहेछ, आङकाजी शेर्पा लगायतको टिम चाहिँ नि त्यहाँ आएको रहेछ। त्यो उहाँले हालेको लाइभ भिडियो पनि हामीले पछि हेऱ्यौँ सोसियल मिडियामा। अनि आङकाजीजी आइसके पछाडि तिनजना सांसदहरू चाहिँ त्यहाँबाट गाडी चढेर जानुभएको। अब तिनजना मध्ये डाक्टर सुरेन्द्रले आङकाजीजीहरूले समाएर लानुभयो अथवा पछिल्लो घटनाक्रममा उहाँहरूको पार्टी एकता भएको कुराको सूचना पाइसके पछाडि अब यो समग्र घटनाक्रम चाहिँ बिग्रियो, अब मेरो मन्त्री बन्ने सपना चाहिँ बिग्रियो, मेरो राजनीति बिग्रियो भन्ने के सोचेर उहाँ आफै जानुभयो, त्यो चाहिँ हामी अनुमान गर्न सक्दैनौँ। त्यसपछि उहाँ चाहिँ डाक्टर बाबुरामको घरमा पुर्याइयो। त्यो चाहिँ उहाँले विविध टिभीका इन्टरभ्यूहरूमा चाहिँ नि म अपहरणमा परेको होइन, मलाई चाहिँ यसो यसो म चाहिँ प्रधानमन्त्रीसँग गफ गर्न आएको हुँ, म चाहिँ डाक्टर बाबुराम भट्टराईको घरमा छु भनेर उहाँले त्यतिखेर कान्तिपुर टेलिभिजन, प्राइम टेलिभिजन, रातो पार्टी लगायतका सबै न्युजहरूमा त्यो ढङ्गले समाचार सम्प्रेषण गर्नुभयो। त्यसपछि रविजीको कार्यक्रममा पनि उहाँले बोल्नुभयो। अझ रविजीले त कहाँ यो सबै घटनाक्रमहरू त अपहरण हो नि, तपाईँले होइन भनेर हुन्छ र भन्ने ढङ्गले उहाँले अलिक त्यो खालको क्वेसन पनि गर्नुभयो। अनि तपाईँ कानुनी उपचार खोज्नु चाहिँ खोज्नु न, होइन म सल्लाह गर्दैछु, मैले त्यो फिलिङ गरेको छैन भन्दाखेरि होइन यो त कानुनी उपचार खोज्नुपर्ने हो नि भन्ने खालको अलिकति उहाँको आशय चाहिँ त्यो खालको पनि बुझिन्छ त्यो कार्यक्रममा हेर्दाखेरि। अनि जब त्यस पछाडि उहाँका भनाइहरू चाहिँ दिन प्रतिदिन चेन्ज हुन थाल्यो। उहाँले बसेको सोफा डाक्टर साहब बाबुराम भट्टराई र शिलाजीले बसेको सोफा, ऋषि धमलाजी बसेको सोफा, यो सोफा सबै हेर्दाखेरि उहाँहरू केबाट हुनुहुन्छ भन्ने, केबाट परिचालित हुनुहुन्छ भन्ने कुरा बुझ्यो। त्यस पछाडि माननीय प्रदीप यादवजीले समग्र कुरा चाहिँ बाहिर ल्याइदिनु भयो, जो कुरा हामी चाहिँ हाम्रो मुखबाट ल्याउन चाहन्थेनौँ, किनभने उहाँसँग भएका कन्फिडेन्सियल कुराहरू हाम्रो मुखबाट नराओस् भनेर हामी सचेत थियौँ। त्यसो गरेर राज्य मन्त्री हुँदाखेरि उहाँलाई केपी ओलीको सरकारबाट जुन निकालियो त्यसमा चाहिँ कुनै सहानुभूति प्रकट भएन। उपेन्द्र यादवजी विदेश हुनुहुन्थ्यो, फर्केर आइसके पछाडि कानुन मन्त्रालयको चाहिँ शपथ खानुभयो भन्ने कुरादेखि लिएर उहाँका चाहिँ सरकारबाट आदि इत्यादि कुरा सुन्ने भन्ने के भन्ने अनेक खालको कुराहरू थिए। त्यो चाहिँ प्रदीप यादवजीले भनिदिनु पऱ्यो, यो चाहिँ यसको नाटक हो भन्नुभयो। इस्तियाकजीले चाहिँ अध्यादेश आएको कुरा प्रधानमन्त्रीले धन्यवाद दिनुपर्छ, यो ढङ्गले जानुहुन्न भनेर पनि बोल्नुभयो। त्यस पछाडि प्रदेश सभाका मान्य सदस्य कौशल यादवजीले चाहिँ ऊ चाहिँ बरु बाबुरामजीकोमा परेको छ, त्यो चाहिँ उसलाई अपहरण गरिएको छ, बन्धक बनाइएको छ, उसको भिनाजुले चाहिँ हामीले बल्ल बल्ल त्यहाँबाट मुक्त गरायौँ, उसलाई दुई तिनचोटि गाडी लिएर हामी आउँछौँ, तपाईँ आउनुहोस् भन्दाखेरि पनि उसले आउने हिम्मत गर्नु भएको छैन, अब हामी चाहिँ यो कुरा गर्छौँ, यसलाई हल हुन्छ भनेर त्यो पनि सायद सार्वजनिक मिडियामा सबै कुरा आइसकेको छ। भनेपछि यो समग्र घटनाक्रम हुँदाहुँदै एउटा बिल्कुल राजनीतिक उसबाट चाहिँ प्रेरित घटनालाई उहाँहरूले एउटा जुन ढङ्गले हामीलाई चाहिँ गाली गलौज गर्ने, हामीलाई मानहानि गर्ने, अपमान गर्ने र हामीमाथि झुटो आरोप लगाउने त्यो कुराको चाहिँ मानसिक टर्चर होइन, हाम्रो परिवारभित्र, हाम्रो नातागोताभित्र, हाम्रा समग्र साथीभाइभित्र जुन खालको एउटा मानसिक टर्चर दिने र हाम्रो जुन ढङ्गले बदनाम गराउने, मिडियाबाजी गर्ने कुराले हामीमाथि चाहिँ गम्भीर मानव अधिकारको एउटा चाहिँ हनन हामीले हाम्रो परिवारले हामीले भएको एउटा महसुस गऱ्यौँ। त्यस पछाडि उहाँहरूले एउटा साइबर क्राइम गरेको पनि अनुभूति हामीले गऱ्यौँ। त्यो भइसके पछाडि हामीसँग नजिक रहेका हाम्रा आबद्ध रहेका युवा विद्यार्थीहरूले साइबर क्राइममा उसमा मुद्दा पनि दिन खोज्नुभयो। नेपाल सरकारले हाम्रो मुद्दालाई पनि एक्सेप्ट गरेन।
नगरिसके पछाडि सायद उहाँहरूको मुद्दाको पनि कुनै तथ्य प्रमाण नभइसके पछाडि राजनीतिक टसल नबढोस् भन्नको लागि हाम्रा तथ्य प्रमाण हुँदाहुँदै पनि दर्ता नगरेको होला भन्ने अवस्थामा हामीले लियौँ। ठिकै छ, अब राजनीतिमा आरोह अवरोह भइहाल्छ, यसलाई सहज ढङ्गले पनि जानुपर्छ भन्ने कुरा हामीले सोचेका थियौँ। जब यो सम्मानित आयोगमा आएर उहाँहरूले निवेदन दिएर बाहिर जुन ढङ्गले गलत प्रचार गर्नुभयो, त्यस पछाडि अनि हामी पनि बसेर छलफल गर्दाखेरि चाहिँ हामीले पनि कुरा दिनुपर्छ, यदि हामीले कुरा दिएनौँ भने हामीमाथि अन्याय हुन्छ भन्ने अनुभूति गरेर आज चाहिँ हामी यो सम्मानित आयोगमा आएका छौँ। मान्य सदस्यजीहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो यो भनाइहरूलाई हामीलाई चाहिँ यो निवेदनलाई स्वीकार गर्नुभएकोमा म यहाँलाई एकदम धन्यवाद व्यक्त गर्दै हामी तिनैजनाको चारजनाको तर्फबाट मैले यो हजुरहरूलाई।